कस्टमरहरूले 10 रुपियाँमा पनि सामान पाउँछ भनेर अचम्म लाग्छ फर्स्ट टाइम आउनेहरू चाहिँ होइन।
अनि कोही कोहीले चाहिँ पहिला एकपल्ट आएर अनि पुनः आउँदाखेरि चाहिँ एक दुई वर्षपछि आउँदाखेरि चाहिँ उहाँहरूले के भन्नुहुन्छ भन्दाखेरि अब तपाईँहरूको यो पसल अहिलेसम्म पनि चलिरहेछ र भनेर भन्नुहुन्थ्यो क्या कसै कसैले।
उहाँहरू चाहिँ बारम्बार दिनदिनै आउनेहरूले चाहिँ नयाँ नयाँ सामान पाउँछ कि भनेर आउनुहुन्छ प्रायः जसो होइन।
ओहो 10 रुपियाँमा पनि पाउँछ र भनेर।
अब कसरी गर्ने, पुलिसले समात्छ कि जस्तो नै लाग्ने थियो है। यसो हेर्छ कि अनि 10 रुपियाँको सामान भन्दा के त्यति हाँस्छ कि।
नमस्कार, म कलाकार अशोक धिताल बाउन्डन फन नेपाल HD YouTube channel हेरिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू लाइक सब्सक्राइब गर्न नभुल्नुहोला।
आदरणीय दर्शकवृन्द नमस्कार। तपाईँ अहिले फन नेपाल HD च्यानल हेरेर बसिराख्नु भएको छ। यति बेला हामी गोङ्गबुदेखि करिब 200 मिटर भित्र रहेको सुखावती स्टोरमा आइसकेका छौँ। आउनुहोस्, उहाँहरूलाई स्वागत गरौँ। स्वागत छ हजुरलाई फन नेपाल एचडीमा।
धन्यवाद भाइ।
धन्यवाद, नमस्ते।
आफ्नो परिचय दिनुहोस् र यो च्यारिटीको बारेमा नि परिचय दिनुहोस् न।
नमस्ते, मेरो नाम लक्ष्मी देवी गुरुङ हो। म यहाँको बोर्ड मेम्बर नै हो, प्लस भलिन्टियर मेम्बर पनि हो।
नमस्ते, मेरो नाम केश कुमारी राणा, म पनि बोर्ड मेम्बर अनि भलन्टियर हो। अनि यो चाहिँ सामाकोसी टाउन प्लानिङभित्र पर्छ, गङ्गबुबाट करिब 200 मिटर भित्र पर्छ, टाउन प्लानिङभित्र। हजुर।
यो सुखावती स्टोरको बारेमा आइडिया कसरी आयो, यसको बारेमा पृष्ठभूमि बताइदिनुहोस् न।
खास भन्दाखेरि हाम्रो फाउन्डर चाहिँ नि चिजमान गुरुङ हुनुहुन्छ। उहाँ चाहिँ नि कोरियामा नै के भन्छ अरे ब्युटिफुल स्टोर भन्नेमा भलिन्टियर गरेर काम गरेर उहाँ एक्सपिरियन्स लिनु भएर यस्तै खालको पसल खोलेर नेपालमा पनि केही हुन्छ भनेर उहाँले सोच गरेर आउनुभएको थियो। अनि त्यही सोच लिएर अनि यहाँ साथीभाइ यसो कोले सहयोग गर्नुहुन्छ कि भनेर खोज्दाखेरि चाहिँ नि हामीहरू चाहिँ हामीलाई नि सल्लाह लिनुभयो। अनि सल्लाह लिँदाखेरि चाहिँ नि हुन्छ अब ठिकै छ नि त, हामी त्यतिकै बसिरहनुभन्दा होइन केही गरौँ न त, हाम्रो पनि यसो के अरे समाजलाई हामीले नै हेल्प गरौँ भनेर त्यो सोचले हुन्छ भनेर हामीले ओके गऱ्यो अनि यहाँ खुल्यो।
यो सुखावती स्टोरले च्यारिटी कामहरू पनि गर्छ होइन, यसको बारेमा पनि अलिकति भनिदिनुहोस् न।
त्यही हो, हामीले चाहिँ अब चिजमानजीले हामीलाई भन्नुभयो होइन, अनि त्यसपछि हामी पनि अलिकति टाइम भने अलिकति समय भने कसैलाई हुन्छ भने why not भनेर टाइम दिनको लागि एकछिन भलिन्टियर गर्नको लागि आएको। अनि हामीलाई पनि एकदम मन पऱ्यो यो कन्सेप्टहरू, अनि त्यसपछि हामी पनि यसमा लागेको।
यो best NPO of the year पाएछ यो सुखावती स्टोरले। यो कहाँबाट पाइयो, कसरी पाइयो, यसको बारेमा, यसको पुरस्कारको रकम सबै भनिदिनुहोस् न।
हजुर, पुरस्कारको रकम चाहिँ पाएको छैन हामीले। बेस्ट एनपिओ अवार्ड चाहिँ कोरियाबाट पाएको हो, तर रकमहरू चाहिँ हामीले पाएनौँ।
यो सुखावती स्टोरले अनाथालयहरूलाई पनि सहयोग गर्छ?
हजुर, गर्छौँ।
अब हामी यो कमन पिपुलले कसरी यो सुखावती स्टोरलाई सहयोग गर्न सक्छ, यसको बारेमा पनि भनिदिनुहोस् न।
हजुरहरूले हामीलाई डोनेसन दिनुभयो भने यो पनि सहयोग हो, किन्नुभयो नि त्यो पनि सहयोग हो। यो किनेर आएको रकमहरू चाहिँ हामीले अनाथालयमा अनि वृद्धाश्रममा दिन्छौँ। अनि यो पनि सबै अब यहाँ किन्न आउने ग्राहकहरू उहाँहरूको सपोर्ट सबै मिलेर भएर खोलेको यो। हजुर।
यसमा सुखावती स्टोरमा हामीले हाम्रो पुरानो कपडाहरू पनि ल्याउन पाइन्छ होइन। एकको बेकार अर्कोको सरोकार भन्ने हजुरको नारालाई व्याख्या गरिदिनुहोस् न।
हजुर, एकको बेकार अर्कोको सरोकार। अब कसैलाई यत्तिकै कपडा दिँदा पनि त्यति साइजहरू मिल्दैन होइन, अनि खुसी पनि हुँदैन। आफैले आएर यहाँ आफूलाई साइज मिल्ने होइन, आफूलाई मन पर्ने, आफैले पैसा हालेर 10 रुपियाँ किन नहोस्, 10, 30, 50 हालेर किनेर लाँदा उहाँहरूलाई एकदम आफैले किने जस्तो फिल हुँदो रहेछ। अनि त्यही भएर अनि उहाँहरूलाई पनि खुसी होइन। अनि अब अरूको कपडा काम नलाग्ने उहाँहरूलाई पनि अब यो अरूले लाँदाखेरि जे सहयोग भयो नि त। त्यसैले
यो सुखावती स्टोरमा कसरी हामीले पुस्तक, आफ्नो पुरानो कपडाहरू के के दिन सकिन्छ, कसरी सहयोग गर्न सकिन्छ, सबै खुलाइदिनुहोस् न हजुरले।
भन्दाखेरि चाहिँ नि के छ भने तपाईँको घरमा लाइक धेरै कपडा थुप्रिरहेको हुन्छ नि, कपडा मात्रै नभएर अरू जुनै पनि सामान तपाईँलाई फाल्नु नै नसक्ने, राख्दा पनि कुनामा मैला भएर बसिरहेको हुन्छ होइन। अब के गरौँ त, फालौँ माया लाग्छ, राखौँ फोहोर भइरहेछ कुनामा, बरु दियो भने होइन, डोनेट गर्ने, डोनेट गरेपछि यहाँ कसैलाई काम लाग्छ नि भन्ने त्यति हो, थाहा छैन।
ल, हामीले के के सहयोग दिन सकिन्छ त? यो फन नेपाल एचडी हेरेर बस्नुभएका दर्शकबिनहरूले के के सहयोग दिन सक्नुहुन्छ त?
हजुर,
कपडा किन्नेहरू बाहेक होइन, कसरी सहयोग गर्न सक्नुहुन्छ, के के सामान दिएर?
ए सामान त अरूलाई तपाईँलाई के अरे अरूलाई चलाउनु मिल्ने कुराहरू जे पनि दिनु सक्नुहुन्छ तपाईँहरूले। अब फर इक्जाम्पल कपडा, जुत्ता,
ब्याग,
ब्यागहरू, हेर्नुहोस् न के अरे कम्प्युटर, सिडीहरू, सबै कुराहरू के जे पनि चलाउने मिल्नेहरू
कम्प्युटर, टिभी, हजुर,
भनेपछि आफूले एकजनालाई बेकार भएको चिज चाहिँ अर्कोको लागि चाहिँ च्यारिटी हुन्छ, अर्कोको लागि चाहिँ सहयोग हुन्छ भन्न चाहनुहुन्छ हजुरले।
भाँडाकुँडादेखि लिएर सबै कुरा दिन सक्नुहुन्छ।
अघि मैले पसलमा त्यो त्रिनेत्र फाउन्डेसनको लागि सहयोग पनि देखेको थिएँ, त्यसको बारेमा पनि केही भनिदिनुहोस् न।
त्रिनेत्र फाउन्डेसनलाई चाहिँ हामीले टी सर्टहरू बेचेर सहयोग गरेको छौँ। उहाँहरूलाई चाहिँ यो कुनै संस्थाले टी सर्ट ल्याएर दिनुभएको रहेछ होइन, अनि उहाँको बच्चाहरूलाई सबैलाई मिल्ने हुँदैन, अनि धेरै पनि भयो, अनि उहाँहरूलाई यो बेचेर हामीले चाहिँ डाइरेक्ट सहयोग गऱ्यो भने चाहिँ उहाँहरूलाई त्यो पैसा चाहिँ रासन पानीमा चाहिँ काम लाग्छ भनेर हामीले सहयोग गरेका छौँ।
भनेपछि यहाँको बेचेको टी सर्टहरू चाहिँ त्यो उहाँको उनीहरूको अनाथालयको लागि रासन पानीको लागि तपाईँहरूले व्यवस्था गर्नुभएको छ।
हेल्प गरेको हामीले।
अब सुखावती स्टोरले गरेको च्यारिटी सोचहरूको एक दुईटाहरूको स्मरण गरिदिनुहोस् न।
हामीले चाहिँ डोनेसनको भन्नुभयो हजुरले, डोनेसन हामीले चिल्ड्रेन होम छ होइन यहाँ हात्तीगौडामा, उहाँहरूलाई हामीले युनिफर्म, बच्चाहरूलाई युनिफर्म किन्ने पैसा छैन भनेर यहाँ बेचेको पैसा युनिफर्म किन्नको लागि दियौँ, अनि रासन किन्न पैसा दियौँ होइन। अनि यता गोलढुङ्गातिर हामीले यो के अरे अपाङ्ग आश्रममा हामीले यो क्यान्डल बनाउने हामीले मेटेरियल्सहरू किनेर दियौँ, अनि उहाँहरूलाई रासन पनि दियौँ होइन। अनि यता गोलढुङ्गा अर्को आश्रम के पो हो त्यसको नाम त, हजुर थानकोटमा चाहिँ त्यो वृद्ध आश्रममा थिएन,
हामीले उता थानकोट पनि गएको थियो होइन, भित्रसम्म पनि दिएको थियो नि त होइन र?
त्यहाँ त थिएन।
भनेपछि विभिन्न वृद्धाश्रम तथा अनाथालयहरूमा चाहिँ यो पैसा, नगद पैसा तथा कपडाहरू, लत्ता कपडादेखि लिएर रासनसम्म सहयोग गर्नुहुन्छ।
उहाँहरूले हामीलाई निवेदन ल्याउनुपर्छ होइन, अनि हाम्रो यहाँ पारित भएपछि अनि हामीले दिन सक्ने क्यापेसिटी हेरेर अब कतिसम्म हामीले दिन सक्छौँ होइन, त्यो अनुसारको दिन्छौँ।
अन्त्यमा हामी कार्यक्रमको लगभग अन्तिमतिर आएको छौँ। यो फन नेपाल एचडी हेरेर बस्नुभएका दर्शकबिनलाई कसरी आह्वान गर्न चाहनुहुन्छ? सुखावती स्टोरमा कसरी आह्वान गर्न चाहनुहुन्छ?
उहाँहरूलाई हामीलाई डोनेसन गरेर अनि आएर सामान किनिदिनु भएर होइन सहयोग गर्न भन्न चाहन्छु।
भनेपछि कुनै पनि आफ्नो बालबालिकाको सानो भएको कपडाहरू हुनसक्छ, आफ्नै पनि पुरानो कपडाहरू हुनसक्छ, त्यो सबै सहयोग गर्नुहोस् भन्न चाहनुहुन्छ होइन?
हो, त्यो ठिकै हो कुरा त। जे होस् तपाईँहरूले हाम्रो यो सुखावती स्टोरको बारेमा बुझ्नु माग्नुहुन्छ भने किन्नै पर्छ भन्ने पनि छैन, आएर हेर्नुहोस् अनि कुरा बुझ्नुहोस् अनि दिनुहुन्छ भने दिनु पनि सक्नुहुन्छ, किन्नु सक्नुहुन्छ भने किनेर कि तपाईँले नि चलाउनु सक्नुहुन्छ, नत्र भए अब कसैलाई दिनु मन छ भने किनेर दिँदा पनि हुन्छ। त्यो चाहिँ सबै सहयोग हो।
यो सुखावती स्टोर खोल्नको लागि पर्दा पछाडिबाट सहयोग हुने को को नामहरू सम्झिन चाहनुहुन्छ हजुरहरूले?
पर्दा पछाडि हुनाले एउटा चाहिँ
अब यो अहिले त हजुरहरूलाई देखायो होइन, अरू पनि सहयोग गर्ने त हुनुहुन्छ नि हजुरहरूको मेम्बर टिम, हजुर टिम मेम्बर हुनुहुन्छ, सबैलाई सम्झिनुहोस् न।
ए हामीहरू सबैलाई सम्झिँदाखेरि चाहिँ नि हामी खास गरी 9जना छौँ। 9जनामा चाहिँ नि एकजनाको चाहिँ नि अनएक्सपेक्टेडली डेथ भयो, अनि हामी अहिले 8जना छौँ।
अहिले 8जना हुनुहुन्छ।
बोर्ड मेम्बर 8जना छौँ, अनि त्यसपछि भलिन्टियरहरू नि आउनुहुन्छ, साथीभाइहरू भलिन्टियर आउनुहुन्छ।
अब हजुरहरूको अब आफ्नो मेम्बर त भइहाल्नु भयो, भोलिन्टियरहरू कस्तो स्यालेरी बेस हुनुहुन्छ कि अब भोलिन्टियर नै गर्नु समाजसेवा गरिराख्नु भएको छ, त्यसको बारेमा नि भनिदिनुहोस् न।
यत्तिकै उहाँहरू चाहिँ समाजसेवाकै धारणाले आउनुहुन्छ, समाजसेवा गर्ने। कोही चाहिँ कलेजको स्टुडेन्टहरू आउनुहुन्छ, उहाँहरूलाई चाहिँ एउटा केही हामीले सर्टिफिकेटहरू जस्तो दिन्छौँ भलिन्टियर गरे बापत, अनि स्यालेरी चाहिँ हामीले दिन सक्दैनौँ।
भनेपछि फन नेपाल एचडी हेरेर बस्नुभएका दर्शकबिनलाई तल हामीले नम्बर दियौँ भने उहाँहरू पनि भोलिन्टियर गर्न आउन नि सक्नुहुन्छ, सहयोग गर्न आउन नि सक्नुहुन्छ।
हजुर, मजाले सक्नुहुन्छ। भलिन्टियरको लागि चाहिँ हामी मोस्ट welcome छ यहाँहरूलाई।
तपाईँहरूको यो स्टोरमा रेगुलर कस्टमरहरू कतिको आउनुहुन्छ र फाटोफुट्टो अरू यसो सामान्य मान्छेहरू पनि कतिको आउनुहुन्छ?
मान्छेहरू आउनुहुन्छ, पहिला पहिला अलिक कम नै थियो, पछि पछि यो स्टलको बारेमा मान्छेहरूले यो बुझ्दै गएपछि मान्छेहरू अब आउँदै आउँछ, दिनका दिन पनि आउनुहुन्छ। कोही कोही त आज राम्रो हुन्छ कि भोलि राम्रो पाइन्छ कि भनेर त्यसरी आउनुहुन्छ।
यो 10 रुपियाँबाट नै कपडा पाउन सुरु हुन्छ होइन, कति रुपियाँसम्म छ होइन? मान्छेहरूले के भन्नुहुन्छ, आम मान्छेहरूको के धारणा छ 10 रुपियाँमै कपडा आउँछ भन्नेमा?
कपडाको प्राइस चाहिँ 10, 30, 50, 80 अनि 100 छ होइन। अनि त्योभन्दा धेरै सुटहरू कोटहरू चाहिँ अलिक 200, 500सम्मको पनि छ होइन। अनि कस्टमरहरूले 10 रुपियाँमा पनि सामान पाउँछ भनेर अचम्म लाग्छ फर्स्ट टाइम आउनेहरू चाहिँ होइन। अनि आउँदै गर्नेहरूले चाहिँ अब थाहा पाइसक्यो हाम्रो यहाँको प्राइसहरू।
यो बारम्बार आउने मान्छेहरूले के के भन्नुहुन्छ त, के के सजेसन दिनुहुन्छ हजुरहरूलाई?
बारम्बार आउने मान्छेहरूले चाहिँ के भन्नुहुन्छ भने जस उहाँहरू चाहिँ बारम्बार दिनदिनै आउनेहरूले चाहिँ नयाँ नयाँ सामान पाउँछ कि भनेर आउनुहुन्छ प्रायः जसो होइन। हामीले चाहिँ अब भित्र सर्टिङ गरेर निकाल्दाखेरि कोही बेला अब उहाँले राम्रो सामान पाउनुहुन्छ एकदम होइन। त्यसपछि कसैले चाहिँ अब भित्रबाट निकाल्नुहोस् अझै राम्रो सामानहरू भनेर भन्नुहुन्छ।
यो सुखावती स्टोरको एक्ज्याक्ट लोकेसन दिनुहोस् न मलाई।
तपाईँ गङ्गापुर चोकबाट भित्र आउनुभयो भने 200 मिटर भित्र आउनुभयो भने त्यहाँ एनसिसी ब्याङ्कदेखि अनि लेफ्ट टर्न गर्नुभयो भने अलिकति अगाडि गएपछि राइट राइट हुँदै आयो भने ठ्याक्कै हाम्रो स्टल देख्नुहुन्छ।
फ्यामिलीबाट कतिको सपोर्ट छ
फ्यामिलीबाट त 100% नै छ भन्नु पऱ्यो।
हजुरको?
मेरो पनि 100% नै छ, त्यही भएर त यहाँ यस्तो भोलिन्टियर गर्न आइराखेको छु। हजुर, त्यही हो। खुसी छ सबैजना। हामीलाई पनि कस्टमरहरूले अब तपाईँहरूले गर्दा है यस्तो राम्रो काम गर्नुभएछ भन्दाखेरि एकदम खुसी लाग्छ।
एउटा कुरा भन्छु है, के अरे फर्स्ट टाइम कस्टमरहरू आउँदाखेरि नि कोही कोहीहरू क्या यसो हेर्छ कि अनि हँ 10 रुपियाँको सामान भन्दा के त्यति त्यति हाँस्छ कि, तर पछि पछि चाहिँ उनीहरू गेट युज टु it हुन्छ अनि उनीहरू पनि सामान किनेर जानुहुन्छ, पत्याउँदैन क्या फर्स्टमा चाहिँ नि क्या।
आश्चर्यमा पर्नुहुन्छ भनेपछि पहिलोचोटि आउने ग्राहकहरू
हजुर हजुर, हाँस्नुहुन्छ कि के त्यति हँ गर्छ है।
हो, एकदम हाँस्नुहुन्छ,
होइन? आफ्नो ग्राहकहरूको रमाइलो किस्सा सुनाइदिनु।
त्यही हो, यही हो मेरो रमाइलो त, मलाई नै हाँसो लाग्छ यो कुरा सुन्यो भने त। हो,
हाँसो लाग्छ। कोही कोहीले
अब हजुरको भनिदिनुहोस् न, उहाँले त
चाहिँ यस्तो, कोही कोही चाहिँ एकदम हाँस्नुहुन्छ होइन 10 रुपियाँ कपडा देख्दाखेरि। कोही कोही चाहिँ तपाईँहरूले गर्दाखेरि हामीले फेरि फेरि लुगा लगाउनु पाएका छौँ 10, 30, 50मा किनेर भनेर भन्दा चाहिँ हामीलाई एकदम खुसी लाग्छ।
यो सुखावती स्टोर खोल्नुभन्दा पहिलाको स्ट्रगल फेजको बारेमा पनि बताइदिनुहोस् न।
भन
स्ट्रगल फेस त अब के भन्नु र, अब पहिला त बजेट थिएन, अनि सुरु चाहिँ नि हामीले वसुन्धरा साथीकै घरमा, हाम्रो एउटा बोर्ड मेम्बरकै घरमा के अरे भैँतालामा ग्यारेजमा गरेको थियो।
ग्यारेजमा
त्यहाँ सबै जम्मा गर्थ्यो अनि त्यहीँ सर्टिङ गर्थ्यो। अनि त्यसपछि चाहिँ नि हामीले एभ्री कुन दिनमा राख्थ्यो अरे, स्याटरडे राख्थ्यो है।
ट्युसडे र हप्तामा दुईचोटि, हप्तामा दुईचोटि
अनि कता राख्थ्यो भन्दाखेरि चाहिँ नि वसुन्धराको त्यो ओह्रालो छैन बाटोमा, त्यहाँ राख्थ्यो त्यो यस्तोहरू राखेर।
बाटोमा
अनि सुरुमा त एकदमै डर लाग्थ्यो, सरम
पुलिसले समात्छ जस्तो पनि लाग्थ्यो।
डर पनि लाग्थ्यो, सरम पनि लाग्थ्यो है। अब कसरी गर्ने, पुलिसले समात्छ कि जस्तो नि लाग्ने थियो है। अब पुलिसले समात्यो भने ला के गर्ने, अब बेइज्जत हुन्छ भन्ने जस्तो हुन्थ्यो होइन। तर इभेन्चुली बिस्तारै बिस्तारै गर्दाखेरि बानी लाग्यो अनि मान्छेहरूले पनि चिन्दै गयो। अनि आए गएन भने तपाईँहरू खोल्ने होइन, आउने होइन भन्थ्यो हामीलाई है। जे होस् त्यो सम्झनाहरू छ त्यो।
यो भनेपछि सुरुमा नगरपालिकाको गाडी आएर लिएरै जान्छ कि हामीसहित लिएर जान्छ कि अब परिवार अनि समाजले के भन्नुहुन्छ भन्ने डर लाग्थ्यो।
हजुर हजुर, त्यस्तै लाग्थ्यो। अनि बाटोमा स्ट्रेट राख्दा पुलिसहरू पनि आउँथ्यो होइन। पछि पछि त हामीलाई चिन्न थाल्यो, त्यसपछि डर हराउँदै गयो।
अन्त्यमा हजुरले अब सबै फन नेपाल एचडी हेर्ने सबै दर्शकवृन्दलाई केही भनिदिनुहोस् न।
उहाँहरूलाई चाहिँ यहाँ आएर हेरिदिनुहोस् होइन। अनि मनपर्छ भने किनिदिनुहोस्, मन पर्दैन भने घरमा यत्तिकै फालिएको लुगा कपडादेखि लिएर भाँडाकुँडादेखि लिएर यत्तिकै डस्टबिनमा नफालिदिनु होला। त्यो कपडा कसैलाई काम लाग्छ होइन, बरु हामीलाई डोनेसन गरिदिनु भएमा राम्रो हुन्थ्यो जस्तो लाग्छ।
भनेपछि इनरवेयर बाहेक अरू सबै पुस्तकदेखि त कम्प्युटर सबै लत्ता कपडा सहयोग गर्न चाहनुहुन्छ हजुरले?
हो, रियुजेबल आइटम्सहरू तपाईँहरूले नफालिदिनुहोस् होला, किनभने तपाईँहरूले डोनेट गर्नुभयो भने कसैलाई काम लाग्छ नि, त्यही हो।
अन्त्यमा फन नेपाल एचडीको लागि इन्टरभ्यू दिनुभयो, आफ्नो अमूल्य समय दिनुभयो र धेरै राम्रो च्यारिटी काम गर्नुभएको छ, त्यसको लागि पनि हजुरलाई हार्दिक शुभकामना छ। आगामी दिनको लागि पनि शुभकामना छ। हस्, धन्यवाद।
धन्यवाद।
धन्यवाद, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद
हस्, धन्यवाद, धेरै धेरै धन्यवाद हजुरहरूलाई पनि, मिडियाबाट हाम्रो प्रचार गरिदिनु भयो होइन, अनि धेरै धेरै धन्यवाद।
आइदिनु भयो। मिडियाबाट नै अब हाम्रो संस्थाको बारेमा धेरै मान्छेले थाहा पाउनुहुन्छ नि, होइन? Thank you so much.
आफ्नो परिचय दिनुहोस् न।
मेरो नाम सुमन श्रेष्ठ, घर चाहिँ सुनसरी।
यो संस्थामा कसरी आबद्ध हुनुभयो?
म यसभन्दा पहिला चाहिँ एग्रिकल्चर फिल्डमा काम गर्थेँ। हाम्रो चाहिँ फार्म थियो पहिला। यहाँको जो फाउन्डर हुनुहुन्छ उहाँ चाहिँ यहाँको चेयरम्यानले चाहिँ खोल्नुभएको फार्ममा म काम गर्थेँ। सो अहिले चाहिँ उहाँकै यही स्टोरकै अहिले प्रोजेक्ट छ एग्रिकल्चर रिलेटेड नै, नमस्ते एग्रिकल्चर भन्ने हो, त्यसमा चाहिँ म काम गर्छु। र अहिले चाहिँ अब त्यहाँ त्यो प्रोजेक्ट नभएकोले गर्दा स्टोरमा आबद्ध छु।
ए, भनेपछि यो घरबाट कतिको सपोर्ट छ त हजुरको यो कमाउने उसमा च्यारिटी गरेर होइन भोलिन्टियर गर्दैछ भनेर कस्तो के छ त? पोजिटिभ छ कि नेगेटिभ छ प्रतिक्रिया?
हाम्रो त एकदमै राम्रो अब प्रतिक्रिया चाहिँ कस्तो भन्दाखेरि हामी चाहिँ अब हाम्रो फ्यामिली चाहिँ अब पहिलादेखिकै सोसल वर्कमा अलिक हाबी भएकोले गर्दा सो हामी पनि त्यतातिर भोलिन्टियर गरेरै आएको हुँदाखेरि हाम्रो चाहिँ फ्यामिली ब्याकग्राउन्डबाटै एकदम सपोर्ट गर्नुहुन्छ उहाँहरूले।
यो 10 रुपियाँमै कपडा पाइन्छ भन्ने एकदम रमाइलो किस्सा के छ सुनाइदिनुहोस्।
ए यसमा चाहिँ कस्तो भन्दाखेरि कसै कसैले चाहिँ ठ्याक्कै नाम चाहिँ अब थाहा हुँदैन होइन, अनि कोही कोहीले चाहिँ पहिला एकपल्ट आएर अनि पुनः आउँदाखेरि चाहिँ एक दुई वर्षपछि आउँदाखेरि चाहिँ उहाँहरूले के भन्नुहुन्छ भन्दाखेरि अब तपाईँहरूको यो पसल अहिलेसम्म पनि चलिरहेछ र भनेर भन्नुहुन्थ्यो क्या कसै कसैले। अनि कसैले चाहिँ के गर्नुहुन्छ भन्दाखेरि जो रेगुलर आइराख्नुहुन्छ होइन, जसले चाहिँ बुझिराख्नु भएको छ अथवा डोनेसन दिइराख्नु भएको छ, अनि यहाँबाट उहाँहरूले चाहिँ यहाँको सामान पनि लिएर सहयोग गरिदिनुहुन्छ अनि उहाँहरूले आफ्नो डोनेसन पनि दिनुहुन्छ क्या। अनि त्यो तरिकाले गर्दाखेरि उहाँहरूले चाहिँ राम्रो पोजिटिभली लिनुहुन्छ, उहाँहरूले राम्रो कुराहरू गरिदिनुहुन्छ होइन। अब सुरु सुरुमा आउनेले चाहिँ के भन्नुहुन्छ भने ओहो 10 रुपियाँमा पनि पाउँछ र भनेर भन्ने अलिकति हुन्छ नि, अनि नमानिदिने क्या, प्राइस ठ्याक्क सस्तो भयो भने उहाँले चाहिँ नमानिदिने क्या, यतिमै दिने हो र भनेर भनिदिने, अनि सायद यसमा केही कमजोरी पो छ कि भनेर शङ्का गरिदिने, त्यस्तो ऊहरू चाहिँ छ।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
सब ठिक छ।
के किन आउनुभएको यहाँ?
ए हेर्न मात्रै हो।
हेर्नु मात्रै हो?
राम्रो रहेछ भने लाने, रहन्छ भने हेर्ने।
कस्तो लाग्यो त, हेर्नुभयो होला नि?
एकदम राम्रो लाग्यो।
अब लानुहुन्छ?
अँ।
के किन्न आउनुभएको भन्नु त?
खास लिन आएको त अर्थकै हो, यहाँ साडीहरू हेरेर आएको।
ए, अरू बेला नि आउनुहुन्छ?
अँ, आइन्छ धेरैचोटि।
किन्नुहुन्छ होला नि अरू बेला?
अँ, धेरैचोटि आइसकेँ। कहिले म्याक्सी लगिन्छ, कहिले के लगिन्छ, कहिले के लगिन्छ, धेरैचोटि लगेँ त्यही भएर।
ए, त्यो त सस्तो कपडा लाँदाखेरि होइन अचम्म लाग्छ होला है, सस्तोमा पाउँछ।
ठिकै, कुनै चाहिँ राम्रै हुन्छ, कुनै त्यस्तै हुन्छ है। अनि अब 10-20 को सामान कस्तो आउने, त्यस्तै त होइन, होइन र?
हस्, धन्यवाद।
हस्।
सन्चै छु भन्नु।
कसरी आउनुभयो यो ठाउँमा, कसरी थाहा पाउनुभयो यसको बारेमा?
अनि यहाँ त पहिला पनि लिएर गएको थिएँ कि अर्कोबाट, अहिले त अस्पताल गएर आएको भर्खर लिएर।
हजुर हजुर, यो ठाउँबाट सामान पनि किन्नु भएको छ?
ल यो पनि हो।
कस्तो लाग्यो हजुरलाई यो ठाउँको सामानहरू?
ए ठिकै छ।
ठिक ठिकै छ। सस्तोमा पाउने भएपछि कतिको लाभान्वित हुनुभयो त यसबाट?
जो काम चलाउ बाटो भएछ कि के हो र,
हजुर, जे होस् यो ठाउँमा यस्तो खुल्नु धेरै राम्रो लाग्यो हजुर।
राम्रै छ नि त।
हस्, धन्यवाद।
Fun Nepal HD.